हेलो साथीहरू, गुड मर्निङ भन्नु कि के भन्नु। आज त के अरे फुच्चेहरूलाई स्कुल पठाइवरी, खाना खाएर भाँडाकुँडा मस्काइवरी अनि सबै काम सिद्ध्याएर अहिले कति ठ्याक्कै 12 बजेदेखिको भिडियो गरेको छु। अनि साथीहरू, अनि अब हामीले चाहिँ खानासाना खायौँ। अनि मेरो यो जुन कान्छा भाइ छ नि, त्यसलाई चाहिँ खाना त्यति खान मन लाग्दैन, त्यही भएर मैले अन्डा र चाउचाउ बनाइदिनु पऱ्यो भनेर यहाँ कराईमा तेल लाएर अनि त्यहाँबाट अनि यहाँ दुईवटा अन्डा फोडेर अनि फिटेर अनि बनाइदिन लागेको। चाउचाउ चाहिँ कहाँ छ? यता होला। अनि यो दुईवटा चाउचाउ बनाइदिनु पऱ्यो क्या अब खानाको साटो है। अनि यो त्यस्तै खालको छ क्या, पहिल्यैदेखि खाना त्यति नखाने अनि खालि अर्थोको अर्थ खानुपर्ने उसलाई। अनि यो त उतै कामतिरै बस्छ, उतै छ उसको रुम पनि, कहिलेकाहीँ आउँछ। अनि आउँदाखेरि अनि कहिलेकाहीँ आउँदा त खाना भन्यो भने पनि खाँदैन क्या भातहरू। अनि यस्तै चाउचाउ साउचाउ अन्डा सन्डा त्यस्तै खालके जङ्क फुडहरू मात्रै खान्छ के। तेलमा तेल तात्तिँदैछ, अब अन्डा लगाइदिन्छु। अनि त्यहाँबाट अन्डालाई फ्राई गरेर निकालेर अनि त्यहाँबाट त्यसलाई राखेर अनि पानी लाएर अनि उमालेर अनि चाउचाउ लाएर अनि पछिबाट अनि उम्लिने बेलामा अन्डा लगाइदिन्छु। मैले चाहिँ त्यो पाराले पकाउने गरेको छु है। अनि आज चाहिँ धनियाँ पनि लगाइदिनु पऱ्यो भनेर यहाँ धनियाँ किनिवरी आएको क्या। अहिले त 10 रुपियाँको धनियाँ पनि कति धेरै दिने क्या, सिजन हो कि बिना सिजन भएर हो? बिना सिजनमा त महँगो हुनुपर्ने हो। पहिला पहिला त 10 रुपियाँको धनियाँ त यति, यसको त तिन भाग आउँथ्यो अस्तिसम्म। आज त कति धेरै दिएको क्या। धनियाँ पनि लगाइदिनु पऱ्यो भनेर। म त के अरे त्यस्तो के अरे के के त्यो प्याज स्याज केही पनि लाउन मन लाग्दैन क्या। त्यो काट्न पनि दिक्क लाग्छ। लाग्नु त अब तरकारीहरूमा त लाउनै पऱ्यो है। त्यो चाउचाउहरूमा त केही नै नलाए पनि त्यो सबै मसलामै हुन्छ नि त त्यसको टेस्टहरू। अनि मसलामै टेस्ट हुन्छ। अनि काटेर के लाउनु भनेर लाउँदिनँ क्या। छक्रक्क परेको लाग्छ, त्यो प्याजहरू पनि राम्रोसँग गल्दैन चाउचाउमा है। अनि यत्तिकै मिठो हुन्छ चाउचाउ त अन्डा लगाएपछि। अन्डा निकालेपछि झ्वाइँ यसरी पानी हालिदिने हो। अझै पुगेन। अब एकछिनमा भक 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 उम्लिन्छ। अनि त्यहाँबाट यो चाउचाउ लगाइदिएर चलाउने। अनि अर्को कुरा भने अब चाउचाउ चाहिँ पाक्यो, यसरी गप गप उम्लिन थाल्यो। अब रेडी भयो। यसमा चाहिँ मैले त्यही मसला अनि पानी अनि पकाएको अन्डा धनियाँ त्यति हो। यस्तै तरिकाको मिठो लाग्छ। अब यसमा प्याज मिसाएको भए अहिले छ्याक्र्याक्क प्याजहरू कस्तो छ्याक्र्याक छुक्रुक देखिन्थ्यो क्या। त्यही भएर मलाई त यत्तिकै पकाएको मिठो लाग्छ कि। धनियाँ पनि, धनियाँ त काँचै खाँदा नि मिठो हुन्छ नि त, त्यही भएर धनियाँ चाहिँ मिसाइदिन मन लाग्छ। अब चाउचाउ रेडी भएर मैले कान्छालाई पुऱ्याइदिइसकेर अनि अलिकति आफू पनि यहाँ लिएर बसेको छु। खानु पऱ्यो। खाना त खाएको हो मैले अघि भर्खरै, त्यही पनि यो कस्तो भएछ भनेर चाखौँ न आफू पनि भनेर क्या। यो कचौरा हेर्नु न, यो कचौरा मेरो फुच्चेहरूलाई त्यो क्या उयो चोकोहरू खाइरहेको थियो नि त पहिला पहिला। अहिले त धेर खाएर होला, अब नखाने भनेर वाक्क भएका छन्। जे कुरा पनि धेर खाएपछि त्यस्तै त हो नि। अनि त्यति बेला एकदमै चोको खाएको खाइ उनीहरूले 2-3 महिनासम्म त ननस्टप दिनको एक टाइम दुई टाइम चोकोज खाने क्या। अनि मम्मीले ठुलै चोकोज ल्याइदिनु थाल्नु भएको थियो। अनि त्यो ठुलो चोकोज किन्दा चाहिँ यो पर्दो रहेछ कि। यो कति जम्मा तिनवटा छ अहिले। पहिला पहिला चाहिँ थाहा नभएर अब सानै प्याकेटको ल्याउँथ्यौँ, सानो प्याकेटकोमा चाहिँ पर्दैन रहेछ है। अनि यो ठुलोमा चाहिँ फाइदा रहेछ क्या। यो कचौरा कस्तो राम्रो सजिलो है। अनि मलाई त केही खानेकुरा खानुपर्ने बित्तिकै यही कचौरामा खानु मन लाग्छ कि। अहिले त खानै छोडिसक्यो उनीहरूले चोकोज। चोकोज खाउन्जेल त अब यो कचौरा उपहार पाइराखिएको थियो। यो ब्याग क्या हेर्नु न, मेरो भाइले ल्याइदिएको रहेछ क्या, उसले आफै छानेर किनेर। अनि म त सानो ब्याग बोकेर मात्रै हिँड्थेँ नि त पहिला, यो ठुलो ब्याग कता र कता पुग्यो है, पुरानो भइसकेको थियो। अनि म त अनि सानो यस्तो हाते पर्स जस्तो मात्रै बोक्थेँ। अनि उसले यहाँ यो कस्तो ल्याइदिएछ कि, अस्ति ल्याइदिएको थियो है। म त अनि ऊ त्यो दराजमाथि राखेको थिएँ। अनि आज पो सम्झेर अनि यसो निकालेर यसो टाक टाक टुक पारेको क्या, धुलो पनि लागेछ राख्दा राख्दा। अनि मलाई त सिम्पल राम्रो लाग्यो। कहिलेकाहीँ हस्पिटल जाँदा कागजपत्रहरू अटाउनु पर्ने हुन्छ, अनि बच्चा बिरामी भएको बेलामा जाँदाखेरि एक दुईवटा कपडा पनि राख्नुपर्ने हुन्छ, अनि आफ्नै पनि त कागजपत्रहरू टन्नै हुन्छ कहिलेकाहीँ है बिरामी हुँदा। अनि ठिक्क लाग्यो क्या मलाई यतिको चाहिँ, नभए म सानो बोक्थेँ खालि। अनि यो ब्याग मात्रै होइन साँच्ची, यो ब्ल्याङ्केट पनि क्या, म त भन्नै बिर्सिरहेको, यो ब्ल्याङ्केट पनि क्रिसमस गिफ्ट भनेर ल्याइदिएको थियो क्या।
यत्रो ठुलो झोलामा ल्याएको थियो, यो ब्याग रहेछ। अनि त्यहाँबाट यो मम्मीलाई चप्पल अनि अलिअलि खानेकुराहरू क्रिसमस गिफ्ट भनेर ल्याएको रहेछ क्या, अरू त कसले दिन्छ र है। अनि त्यही कान्छा भाइले लिएर आएछ। अहिले त अब त्यही मात्रै छ यहाँनिर, अर्को ठुलो भाइ विदेशमा छ, ऊ पनि फोनहरू त गरिरहेको छ, बिचरा टाढा छ है। तर यो ब्ल्याङ्केट ठुलो हेभीबाट चाहिँ होइन कि, पातलो छ, हल्का छ, हेर्दा मात्रै हेभी ब्ल्याङ्केट जस्तो देखेको कि। अनि ठिकै छ अब हल्का फुल्का होइन त। अनि अहिले जाडोमा त जति कपडा लुगा ओढ्ने भए पनि नपुग्ने बेलामा अनि खुसी नै लाग्यो नि क्रिसमसको गिफ्ट भनेर, त्यही पनि कति खुसी हुन्छ नि अब केही चाडबाडको गिफ्ट आउँदा। अब चाहिँ यहाँ चाहिँ मेरो छोरो आइसक्नु भएको छ। आज खाजा के थियो छोरो, भन न? आएदेखि मस्केको मस्कै, मस्केको मस्कै छ। अनि अब म चाहिँ जाँदैछु चाय बनाउन। अब नाना खोल्ने अनि चाय बनाउने। अब चाहिँ म चाय बनाउनको लागि यता किचन रुममा आइसकेँ। अब चिया बनाउनु पर्यो साथीहरू। मम्मी आज त म फुच्चे लिन गइनँ, अनि मम्मीको काम थियो, अनि मम्मी उता अलि काम परेर जानुभएको थियो। अनि आउँदाखेरि ठ्याक्कै फुच्चा ल्याउने बेला भएछ, अनि म आफै ल्याइदिएर आउँछु भनेर मम्मीले नै ल्याइदिनु भएको हो क्या। अनि अब म चाहिँ मम्मीलाई तातो तातो चिया पकाएर खुवाउनु पऱ्यो नि त आमैलाई। मम्मीले चाहिँ दुध लिएर आउनुभएछ क्या, आधा केजी दुध। बिहान 1 लिटर जति सिद्धिन्छ, अनि दिउँसो आधा केजी चाहिन्छ चिया खान ओर्न। अनि बिहान चाहिँ अलिक बढी चाहिन्छ, किनभने बच्चाहरूले दुध पनि खान्छन् क्या, अनि त्यही भएर। अनि दिउँसो चाहिँ अनि अब हामी चियाहरू खान्छौँ, कहिलेकाहीँ बच्चाहरू पनि चिया खान्छन् दिउँसो, प्रायः जसो खाँदैनन्, कहिलेकाहीँ चाहिँ खान्छन् उनीहरू पनि। अनि हामीलाई त दुध त दिनको कति 1.5 लिटर, कहिलेकाहीँ त दुध 2 लिटर पनि लाग्छ। बच्चाहरूले त्यही चियाको साटो दुध खान्छन् अलिअलि। अनि मेन भनेको त चियामै जान्छ क्या। बिहानै कहिलेकाहीँ त दुईपल्ट तिनपल्टसम्म पुग्छ चिया खान। चिया खान भनेपछि हामी सबैजना एकदमै माहिर छौँ क्या। चिया भनेपछि एनी टाइम पनि बस्न तयार छौँ। अनि दिउँसो चाहिँ एकपल्ट भएपछि पुग्छ, फेरि बिहान चाहिँ धेरै नै चिया खान मन लाग्ने के। अनि गर्मी महिनामा चाहिँ बिहान एकपल्ट खाए पनि चित्त बुझ्छ। अनि यो चिसो महिनामा चाहिँ अनि अब चिया खाएको खाइ खाएको खाइ गर्नु मन लाग्छ। मलाई त झन् चिया खाँदाखेरि यो मेरो तातो खानुपर्छ क्या, यो मेरो मुखै पोल्ने गरी, थुथुनै पोल्ने गरी। अनि त्यस सेलाएर अलिकति सेलायो भने पनि मलाई त चित्तै बुझ्दैन, फेरि डबल बनाएर खान्छु। अनि घाम चाहिँ त्यहाँ पुगेछ, घाम यहाँ ओह्रबाट सर्दै, यहाँ बार्दलीबाट सर्दै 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 त्यहाँ पुग्छन् घाम। आज पनि परेवाहरू त्यही हिजोकै जस्तो खाँदै रहेछन्, हेर्नु न अन्नहरू। जे होस् भगवान्ले कुनै न कुनै रूपमा पशुपन्छीलाई पनि दिलाइदिनुहुन्छ आहार। सबैको अब आफ्नै उयो हुन्छ होइन। अब सबैभन्दा दुःख भनेको पशुपन्छीहरूलाई नै हुन्छ। अनि अब उनीहरूलाई पनि कुनै न कुनै रूपबाट खान त मिलिराखेको हुन्छ। अनि त्यस्तै हो, अजिङ्गरको आहार दैवले पुर्याउँछ भन्छन् नि, त्यस्तै होला क्या। अनि त्यस्तै हो, जनावरहरूको कुरा गर्दाखेरि सबैभन्दा बिजोग मैले भनिराखेकै छु हरेक भिडियोहरूमा, कहिलेकाहीँ त त्यही सम्बन्धी कुराहरू मात्रै उठाएर पनि कति भिडियो बनाएको छु। मलाई कुकुरहरूको चाहिँ एकदम बिजोग लाग्छ क्या। अनि सबैलाई म जहिले पनि भन्छु कि कुकुरहरूलाई चाहिँ अलिकति हजुरहरू सबैले दया माया देखाइदिनु होला। उनीहरूलाई खानेकुराहरू दिन सक्नु भएन भने पनि उनीहरूलाई ढुङ्गाले हान्ने, कुट्ने, खेदाउने चाहिँ नगर्नुहोला। चाहिँ म दुध खनाउन लागेको। आज चाहिँ म यो दुध तताउने भाँडामै पकाइदिनु पऱ्यो क्या, धेरै दिन भयो नमस्काएको है। आज यसमै चिया बनाउनु पऱ्यो। यस्तो के अरे, धेरै दिन दुध तताएको भाँडामा चिया बनाउँदा यति मिठो हुँदैन। आज चाहिँ अनि अब यसलाई मस्काउनु पऱ्यो भनेर अब पहिला चिया यसैमा पकाएर अनि मस्काउन लानु पऱ्यो क्या। पकाउने चियाको भाँडा चाहिँ यही हो होइन। अनि अब दुधको भाँडा अति नै अब मस्काउनु पर्ने बेला भएको दिन चाहिँ अनि हामी यही दुधकै भाँडामा चिया बनाउने गरेको छ क्या, अनि मस्काउने गरेको छ। एकदम मिठो पनि हुन्छ। दिदीको च्यानलमा चाहिँ एकदम माया गर्न नछोडिदिनु होला है साथीहरू। अनि मैले त एकदम आश गरेर हजुरहरू सामु यो च्यानलमा अब पाइला टेकिहालेँ होइन। अनि अझै अगाडि बढ्न पाऊँ भन्ने मलाई एकदम इच्छा भएको हुनाले हजुरहरूको धेरै सहयोग र सपोर्टको खाँचो छ। हजुरहरू बिना असम्भव छ। हजुरहरूकै मोटी दिदी हुँ म होइन।
यसरी घर परिवार धानधान धुनधुनको बारेमा देखाउँछु, बच्चाहरूको बारेमा सिकाउँछु, देखाउँछु। अनि अर्को एउटा भिडियो मैले अब तयारी गर्न लागेको छु, त्यो चाहिँ के हो भने बच्चाहरूको त्यो के अरे एकदम जिद्दीपना अनि एकदम रिसाउने झर्किने हो, त्यो चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको बारेमा अब म भिडियो चाँडै नै बनाउँदैछु, हजुरहरूले हेरिदिनु होला।
मम्मी, मम्मी, यो 10 रुपियाँले के किन्नु अब म?
भन त, किन्ने कि खुत्रुकैमा हाल्ने हो?
किन्ने।
ए मेरो छोरो कस्तो ज्ञानी छ है।
के किन्नु?
ल ल राखिराख न, छुट्टीको दिन किन्नु ल।
होइन, यो यसले के आउँछ?
यसले के आउँछ भने सानो खालको चिप्स पनि आउँछ, चक्लेट पनि आउँछ,
होइन, उतो कुरकुरे।
सानो कुरकुरे पनि आउँछ।
कुरकुरे।
मेरो छोरोले मलाई नसोधिकन उसले केही पनि यस्तो पैसाहरू कसैले दिनुभयो भने पनि सोध्छ, मम्मी अब म के गरौँ भन्छ। अनि यस्तो थोक गर्ने छुट्टीको बेलामा ल भनेपछि अनि हस् भन्छ उसले। अनि कुनै बेला चाहिँ खुत्रुकैमा राख भनेर भन्यो भने खुत्रुकैमै राख्न तयार हुन्छ होइन। पहिला त्यस्तो जिद्दी बच्चा, मैले यतिको बनाएँ, ठ्याक्कै आइपुगेछ क्या हजुरहरूसँग त्यही कुरा गर्दा गर्दै। अनि पहिला कति जिद्दी थियो, भनेको नटेर्ने, पसल बाहिर गयो भने पसलै पछि छिरेर एक न एक चिज किन्न लाउने, कहिलेकाहीँ पैसा नभएको अवस्थामा पनि यति गाह्रो हुँदैन थियो, लाजै मर्दो पनि हुन्थ्यो होइन। अनि अहिले चाहिँ अब यतिको भएको छ मेरो छोरो। अनि हजुरहरूलाई पनि केही जानकारी दिउँ, अब कतिको बच्चाहरूले जिद्दी गर्ने, रिसाउने, झर्किने, ठुलो मान्छेलाई आदर नगर्ने, त्यस्तो गर्नु हुने बच्चाहरू धेरै हुनुहुन्छ अहिले। अब अहिलेको त्यस्तै छ अहिले, अब वातावरण माहौलै त्यस्तो हुन्छ, माहौलभन्दा पनि अब अहिले त्यस्तै भएको छ बच्चाहरूलाई। अब यो मोबाइल, अब यस्तै ट्याबहरू चलाउँछन् बच्चाहरूले, अनि त्यो चलाउँदाखेरि उनीहरूको दिमागले अलिकति झन्झट पनि खप्न नसक्ने, कुरा पनि सुन्न नसक्ने, जिद्दी गर्ने हुन्छन्। अब त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म राख्नलाई एकदम तयार गर्न लागेको छु। अब आउने भिडियोमा सायद म अब यही सम्बन्धी राख्नेछु। मेरो बच्चा एकदमै जिद्दी भएर मैले अत्यधिक दुःख पाएको थिएँ, म त दिनरात रोएर बस्थेँ है। अनि अहिले आएर मैले त्यस्तै उपायहरू गरेर मेरो बच्चालाई यतिको चाहिँ बनाएँ। अहिले मलाई आनन्द छ, उसले केही कुरामा जिद्दी गर्दैन। स्कुलबाट छुट्टी भएर बाहिर निक्लेपछि सबै उसका साथीहरू आफ्नो बच्चाहरूलाई
यो लिनै आउँदैन। युट्युबरहरू।
अनि सबैजना बच्चाहरू स्कुलबाट निस्केपछि आफ्नो गार्जेनहरूलाई पसलतिर लाने, जिद्दी गर्ने, रुने, यो किन्दै त्यो किन्दै भन्छन्। तर मेरो बच्चाले चाहिँ अनि केही माग्दैन क्या, पुलुक्क हेर्छ अनि कस्तो जिद्दी बच्चा है मम्मी भन्छ। अनि त्यतिको चाहिँ बनाएँ क्या मैले। पहिला चाहिँ रोएर लडीबडी गरेर पसलै पछि एक न एक चिज किनिदिनु पर्ने खालको बच्चालाई यतिको स्कुलबाट सुइँ सुइँ ल्याउँदा पनि ऊ आनन्दले आउँछ क्या। त्यस्तो केही कुरा बरु कहिलेकाहीँ आफूलाई रहर लागेर किनिदियो भने किनिदियो, किन किनिदिएको गर्छ, छक्क पर्छ क्या। अनि अहिले पनि मम्मीले 10 रुपियाँ पैसा दिनुभएको रहेछ। अनि मम्मी अब म यो पैसाले के गर्नु भने, अनि अब छुट्टीको दिन खाऊ भनेर भनेको, अनि हुन्छ भनेर ऊ सहमति भएर गयो। यस्तै कुरा राख्न लागेको छु अब आउने भिडियोमा हजुरहरूले। अनि त्यही भएर म भन्दछु हजुरहरूलाई, मैले राम्रो कुराहरू नै हजुरहरूलाई सिकाउनु जानेका कुराहरू सिकाइराखेको छु, देखाइराखेको छु। यो फ्यामिली च्यानल हो बच्चाहरूको अनि बारेमा, अनि यताउति खानपानहरू के कसरी बच्चाहरूलाई कस्तो तरिका भन्ने मैले जाने जति जे जति, अब धेरै नजाने पनि थोरैतिनो जानेको जति हजुरहरूलाई सुझाव सल्लाह, अनि त्यहाँबाट आफूले पनि सिकिराखेको छु भर्खर होइन। अब कसरी के गर्नुपर्छ भनेर आफूले सिक्दै अनि हजुरहरूलाई पनि सुनाउँदै गरी आइरहेको छु। अनि अब यही जिद्दीपना, रिसाउने त्यस्ता बच्चाहरूलाई कसरी एकदमै सरल स्वभाव बनाउन सकिन्छ भन्ने बारेमा अब म भिडियो बनाउने छु। त्यही भएर हजुरहरूले अब मेरो च्यानललाई एकदम साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ सपोर्टको खाँचो छ। अनि हजुरको मैले विभिन्न किसिमको हजुरहरूले भिडियो हेर्न पाउनुहुनेछ। मोटी दिदीलाई माया गरिदिनु होला। हजुरहरूलाई नि मोटी दिदीले माया गरिदिइराखेको छु। हस्त साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। आजलाई यति नै, धन्यवाद, बाई बाई।